हामीले सिक्न लागेको कुरालाई यदि शीर्षक दिनु हो भनेदेखि म के भन्छु, नदी बग्न पर्छ। इजिकियलको पुस्तक 47 अध्यायको हामी 1 र 2 अनि त्यसपछि 6 देखि 9 अनि 12 पद। तपाईँ भन्नुहुन्छ होला बीचबीचको पद चाहिँ किन नहाल्नु भएको, लामो हुन्छ भनेर। मेरो इच्छा चाहिँ बाइबलको सबै पदलाई क्रमबद्ध रूपमा पढ्नु हो, तर समय बचाउनको लागि चाहिँ हामी बीचबीचको पदलाई निकाल्दैछौँ। तपाईँले समय पाउनुभयो भने सम्पूर्ण नै पढ्नुहोस्। तब ती मानिसले मलाई फर्काएर मन्दिरको प्रवेशद्वारमा ल्याए र मैले मन्दिरको सघार मुनतिर पानी आइरहेको र पूर्वतिर बगिरहेको देखेँ, किनभने मन्दिर पूर्वतिर फर्केको थियो। पानी मन्दिरको दक्षिणबाट, वेदीको दक्षिणपट्टिबाट बगिरहेको थियो। तब तिनले मलाई उत्तरको मूल ढोका भएर बाहिर ल्याए र पूर्वतिर फर्केको बाहिरी ढोकामा घुमाएर ल्याए र पानी चाहिँ दक्षिणतिरबाट बगिरहेको थियो। तिनले मलाई सोधे, ए मानिसको छोरो, के तँ यो देख्दैछस्? तब तिनले मलाई फेरि त्यस नदीको किनारमा लगे। जब म त्यहाँ आइपुगेँ तब मैले नदीका दुवैतिर धेरै रुखहरू देखेँ। तिनले मलाई भने, यो पानी पूर्वका इलाकातिर बग्छ र त्यहाँदेखि तल अराबामा जान्छ, जहाँ त्यो खारा समुद्रमा पस्छ। तब त्यो खारा समुद्रमा रित्तिन्छ, तब त्यहाँको पानी ताजा बनिन्छ। त्यो नदी बगेको ठाउँमा थुप्रै जीवित प्राणीहरू बस्नेछन्, त्यहाँ अनगन्ती माछा हुनेछ, किनभने त्यो पानी त्यहाँ बग्छ र नुनिलो पानीलाई त्यसले ताजा बनाइदिन्छ। यसैले जहाँ त्यो नदी बग्छ त्यहाँ जेसुकै पनि बाँच्नेछ। 12 पद। अब नदीका दुवै किनारमा अनेक किसिमका फलफुलका रुखहरू उम्रनेछन्, तिनीहरूका पात ओइलाउने छैनन्, तिनीहरूका फलहरू कहिले शेष हुने छैनन्। तिनीहरूले हरेक महिना नै फल दिनेछन्, किनभने पवित्र स्थानदेखि तिनीहरूमा पानी बग्छ। तिनीहरूको फल खानको निम्ति र तिनीहरूको पात चाहिँ आरोग्यको लागि हुनेछ। इजिकियलले दर्शन देख्दैछ आत्मामा। उसले दर्शनमा एउटा नदी देख्दैछ, मन्दिरबाट बग्दै गरेको नदी, जसको उत्पत्ति चाहिँ मन्दिरभित्रको वेदीबाट भएको थियो। त्यो नदी बग्दैछ, अचम्मको नदी छ। यो नदीको बारेमा म तपाईँलाई 5 कुराहरू बताउँदैछु। पहिलो कुरो चाहिँ के हो भनेदेखि यो नदी अचम्मको नदी छ। त यो नदी किन अचम्मको छ भनेदेखि यो नदी बग्दै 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 गएर तितो पानीमा पस्दाखेरि त्यो पानीलाई मिठो बनाइदिँदो रहेछ। जुन तितो पानीको कुरा गरेको छ त्यो चाहिँ डेड सीको कुरा गरेको है त, मृत सागरको, जहाँको पानीमा चाहिँ नुन बेसी भएर एकदमै खान नसक्ने तितो। तर यो नदी बगेर जहाँ पनि पस्छ हरेक ठाउँको नुनिलो र तितो पानी चाहिँ मिठो बन्दो रहेछ। यो नदी जहाँ पनि बगेर जाँदछ त्यहाँनिर चाहिँ जीवन उत्पन्न गर्दो रहेछ। मृत सागरमा कुनै पनि जिउँदो कुरा हुँदैन। तपाईँले अहिले पनि इजरायलमा जानुभयो भनेदेखि डेड सी देख्नुहुन्छ। त्यो अचम्मको चाहिँ किन छ भनेदेखि त्यहाँनिर तपाईँ सुत्नुभयो भने पनि डुब्नुहुन्न त्यो पानीमा। अचम्म लाग्छ होला तपाईँलाई सुन्दाखेरि। त्यो पानीमा ढल्किनु भयो भनेदेखि पनि हावा भरेको ट्युबमा सुतेको जस्तो हुन्छ, डुब्दैन। किन डुब्दैन भनेदेखि त्यो पानीमा मिनरल्स र सल्ट चाहिँ यति बेसी डेन्स छ, डुब्नै सक्दैन कोही पनि। अनि त्यो पानीमा कुनै पनि जिउँदो कुरा बस्नु सक्दैन, किरा फटेङ्ग्रा माछा केही पनि पाइँदैन। यसैले त्यसको नाउँै के छ भन्नुहोस् त, डेड सी। तर अचम्मको कुरा चाहिँ के छ भनेदेखि इजिकियलले देख्दै गरेको दर्शनमा चाहिँ अर्कै कुरा देख्दैछ। यो बग्दै गरेको नदी चाहिँ आएर मृत सागरभित्र पस्दैछ। यो पानी पस्ने साथ त्यहाँनिर के भइहाल्दो रहेछ, जिउँदो कुरा चाहिँ उत्पन्न हुन सुरु हुँदो रहेछ। यो पानीको अर्को अचम्मको गुण चाहिँ के छ भनेदेखि यो खोला बग्दै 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 जाँदाखेरि जुनै पनि भूमिलाई यसले छुँदछ र सिँच्दछ, रुखहरू उम्रँदो रहेछ। तर अचम्मको कुरा चाहिँ के हो भनेदेखि नि, जुनै पनि रुख उम्रँदो रहेछ, त्यो रुखको पत्ता कहिले पनि ओइलाउँदैन रहेछ। हरेक रुखको पत्ता ओइलाउँछ, नयाँ पत्ता पलाउँदाखेरि पुरानो पत्ता ओइलाएर पहेँलिएर झर्छ। तर यो नदीले सिँच्दाखेरि रुख उम्रिँदो रहेछ, त्यो रुखको पत्ता चाहिँ कहिले पनि पहेँलिएर झर्दैन रहेछ। त्यो रुखमा फल फल्दो रहेछ, तर फल चाहिँ बाह्रै मास फल्दो रहेछ। हरेक रुखको फल फल्ने ऋतु हुँदछ, तर यो रुखमा चाहिँ वर्षको बाह्रै महिना चाहिँ यो रुखमा फल टुट्दैन रहेछ। त्यो रुखहरूको पत्ताभित्र चाहिँ चङ्गाई रहेछ। बाइबलमा लेखेको छ, त्यसको पत्ताहरूमा चाहिँ, त्यसको पातमा चाहिँ आरोग्यताको शक्ति थियो, चङ्गाई गर्ने शक्ति थियो। प्रकाशित वाक्य 22 अध्यायको 1 र 2 पदमा हेर्नुभयो भने इजिकियलले देखेको नदीको चर्चा यूहन्नाले पनि गरेको छ। अनि यूहन्नाले त्यो रुखको वर्णन गर्दाखेरि अझै एउटा शब्द थपेको छ। तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनको पानीको नदी देखाए। त्यो नदी परमेश्वर र थुमाको सिंहासनबाट निस्की त्यस सहरको सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीको किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थिए। जातिलाई, नेसन्सलाई, राष्ट्रलाई निको पार्ने शक्ति चाहिँ त्यसको पत्ताभित्र थियो। यूहन्नाले चाहिँ यो नदीलाई चाहिँ के भनेर वर्णन गरेको छ? जीवनको नदी। ईश्वरको जीवन थियो अरे त्यस पानीभित्र। हरेक थोपा थोपामा जीवन छ। तितो पानीलाई मिठो बनाइदिन्छ। जिउँदो कुरा बस्न नसके ठाउँमा जीवन उत्पन्न गर्छ। यसले जमिनलाई जब भिजाउँदछ, जाति जातिलाई, राष्ट्रलाई निको पार्ने पत्ता उत्पन्न हुन्छ। यसले उत्पन्न गरेको रुखमा चाहिँ के हुँदछ भनेदेखि नि चङ्गाई गर्ने शक्ति हुँदछ। मजाको कुरा छ है त। अनि शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि परमेश्वरले यो नदी बगाउँदै हुनुहुन्छ। परमेश्वरले यो नदी चाहिँ मान्छेको जीवनमा बगाउनुहुन्छ। यो चाहिँ परमेश्वरको जीवन हो। प्रभु येशूलाई तपाईँले जुन दिन विश्वास गर्नुभयो त्यति बेला स्वर्गको सिंहासनबाट उत्पन्न भएर बगी निस्केको यो नदी चाहिँ नि तपाईँमा आयो। तपाईँको मरेको आत्माले जीवन पायो, मेरो मरेको आत्माले जीवन पायो। यो नदी जहाँ पनि बग्छ नि मान्छेले जीवनलाई नदेखि रहनै सक्दैन। यो नदी जहाँ पनि बग्छ मान्छेको जीवन परिवर्तन हुन्छ, छुटकारा हुन सुरु हुँदछ। हिजो जब यहाँनिर सेवकाई भइराखेको थियो, बिहान बेलुकी अस्तिको दिन सेवकाई भइराखेको थियो, थुप्रो कुराहरू भइराखेको थिए। तर तपाईँलाई थाहा छ, हिजो र अस्तिको सेवकाईहरूमा नि हामीलाई थाहा नभएको मात्र हो, त्यो नदी यहाँ पनि ओर्लिएको थियो, त्यो नदी यहाँ पनि बग्दै थियो। हिजो साँझ ग्रुप डिस्कसनको टाइममा कति भाइहरूले भनेको सुन्नुभयो, म त्यस्तो रुने मान्छे होइन, तर मलाई के भयो भयो, म गुवा गुवा रुन सुरु गरेँ। केटालाई रुनु जहिले पनि के पर्छ भन्नुहोस् त? गाह्रो पर्छ। केटामा पनि टाउको बेसी चल्ने केटाहरूलाई त रुनु झन् गाह्रो पर्छ। कोही कोही केटाहरू इमोसनल हुन्छ अनि कोही कोहीलाई रुई पठाउँछ, तर तर्कले बेसी सोच्ने मान्छेहरू चाहिँ हतपत के गर्दैन, रुँदैन। तर के चाहिँ थियो त हिजो साँझ, हिजो बिहान, अस्तिको दिन के थियो त होला थाहा छ? समथिङ वाज ह्यापनिङ, केही कुरा हुँदै थियो। के हुँदै थियो भन्नुहोस् त? जीवन बग्दै थियो, नदी बग्दै थियो। त्यो नदी जसै बग्यो नि रुन नसक्ने केटाहरूको हृदयलाई चाहिँ त्यसले स्वास्थ्य पारेर रुन सक्ने बनायो। ईश्वरको उपस्थितिसित उनीहरू ठोकिए। कतिजनाको हड्डीको रोग जाति भयो। याद राख्नुहोस्, वक्ताको शब्दमा शक्ति छैन, गीत गाउनेहरूको शब्दमा शक्ति छैन। म्युजिकले एन्टरटेन त गर्छ तर रोग जाति पार्न सक्दैन। तर तपाईँलाई थाहा छ, आराधना हुँदै गर्दा नि आराधना त कुलो मात्र थियो, त्यो कुलोमा चाहिँ केही चाहिँ बग्दै थियो, बग्दै थियो भन्नुहोस् त, परमेश्वरको जीवन बग्दै थियो। तपाईँहरू कतिको पेटको रोग जाति भयो, तपाईँहरू कतिको हड्डीको रोग जाति भयो, तपाईँहरू कतिजना यहाँ अगाडि आउनुभयो, छक्कै पर्नुभयो, तपाईँको मुखबाट नि तपाईँले कहिले नबोलेको भाषाहरू उत्पन्न भयो। किनभनेदेखि नि नदी हिजो बग्दै थियो। एजेकिएलले 47 अध्यायमा देखेको नदी, यूहन्नाले 22 अध्याय प्रकाशमा देखेको नदी हिजो साँझ बग्दै थियो। वास्तवमा हिजो साँझ पहिलो पटक थिएन यो नदी तपाईँको जीवनमा बगेको। तपाईँले जुन दिन प्रभु येशूलाई विश्वास गर्नुभयो त्यस दिन नै तपाईँको जीवनमा यो नदी सुरु भइसकेको थियो। म पहिलो कुरो तपाईँलाई के चर्चा गर्दैछु भनेदेखि नि, जीवनको नदी चाहिँ अचम्मको नदी हो। यो नदी बगाउनु परमेश्वरको इच्छा हो। यो नदी जब बग्छ नि, परमेश्वरको जीवन बग्दैन, परमेश्वर आफै बग्न सुरु हुनुहुन्छ। याद राख्नुहोस्, परमेश्वर र उहाँको जीवन अलग अलग कुरा होइन। परमेश्वर नै जीवन हुनुहुन्छ अनि जीवनभित्र परमेश्वर आफै हुनुहुन्छ। हिजो सहस भाइले या सहस भाइ होइन कसले भन्दै हुनुहुन्थ्यो, मैले परमेश्वरको वचन भनेर सोच्थेँ, तर मैले यहाँ आउँदा के महसुस गरेँ भनेदेखि परमेश्वरको वचन होइन रहेछ, परमेश्वर नै वचन रहेछ। परमेश्वरको वचन चाहिँ शब्द अक्षर होइन, परमेश्वरको वचन चाहिँ एउटा व्यक्ति रहेछ। त्यो व्यक्ति चाहिँ परमेश्वर आफै रहेछ। जब वचन सुन्दै गर्दाखेरि नि भाइको भेट चाहिँ अक्षरसित होइन, आवाजसित र जानकारीसित होइन, तर एक व्यक्तिसित भयो नि, मरदहरू चाहिँ रुन सुरु गरे। मैले यहाँ हेर्दाखेरि बरु दिदीबहिनीहरू कम रोएको देखेँ, तर दाजुभाइहरूको भित्र नि बाँध फुटिराखेको थियो। किनभनेदेखि नि जीवन बग्दै थियो। जीवनको नदी अचम्मको हुन्छ। जब यो बग्छ नि, यसले सबै कुरालाई नै परिवर्तन गरिदिन्छ, सबै कुरालाई नै बदलाइदिन्छ। अनि परमेश्वरको योजना चाहिँ यो नदी चाहिँ तपाईँको जीवनमा बगाउनु हो। अनि बग्न सुरु पनि भइसकेको छ। जरुरी यति मात्र हो, हामीले यो नदीलाई सुक्न दिनु भएन। दोस्रो कुरा यो नदीको बारेमा, यो नदी चाहिँ स्वर्गमा छ। यूहन्नाले देख्दाखेरि सिंहासनबाट बग्दैछ। तर मानिसले जब पाप गरे, स्वर्ग र पृथ्वीको बीचमा यो नदी छिर्न सक्ने कुनै माध्यम नै छैन। यसर्थ स्वर्गबाट यो जीवनको नदी बगेर पृथ्वीलाई सिँच्नु पर्ने हो, तर मानिसले ईश्वरलाई त्यागेको दिन छ नि, यो नदी कनेक्ट हुने ठाउँै हराएको थियो। तर तपाईँलाई थाहा छ, प्रभु येशू क्रुसमा मारिँदै गर्दाखेरि चाहिँ नि वेदीमा मारिएको बलिदानको थुमाले चाहिँ यो नदीलाई फेरि पनि मन्दिरभित्र आउने बाटो खोलिदियो। तपाईँले इजिकल 47 अध्यायको 47 को 1 पदलाई हेर्नुभयो भनेदेखि यसरी लेखेको तपाईँले भेटाउनुहुन्छ। तब ती मानिसले मलाई फर्काएर मन्दिरको प्रवेशद्वारमा ल्याए र मैले मन्दिरको सङ्घार मुनतिर पानी आइरहेको र पूर्वतिर बगिरहेको देखेँ, किनभने मन्दिर पूर्वतिर फर्केको थियो। पानी मन्दिरको दक्षिणबाट वेदीको दक्षिणपट्टिबाट बगिरहेको थियो। वेदीबाट बग्दैछ, दक्षिण साइडबाट चाहिँ यो पानी निस्कँदो रहेछ। वेदी चाहिँ के चाहिँ हो भन्नुहुन्छ भनेदेखि नि, वेदी चाहिँ त्यो ठाउँ हो जहाँ पुरानो करारमा चाहिँ बलिदानको बोकालाई चाहिँ काटेर चढाइन्दथ्यो, बलिदानको पाठा चढाइन्दथ्यो है त। तर नयाँ करारमा आउँदाखेरि हामीलाई थाहा छ, पुरानो करारमा जुन बलिदानको पाठो वेदीमा चढाइन्थ्यो त्यो चाहिँ अरू कोही नभएर ख्रिस्ट येशू आफै हुनुहुन्थ्यो। अनि त्यो वेदी चाहिँ कुन वेदी थियो भनेर भन्नुहुन्छ भनेदेखि नि, यो चाहिँ प्रभु येशू ख्रिस्टको क्रुसको बलिदान आफै नै थियो। स्वर्गमा छ यो नदी, तर वेदीमा मारिएको परमेश्वरको पाठाले, परमेश्वरको बलिदानले चाहिँ के गर्यो भन्नुहोस् त, यो नदीलाई चाहिँ पृथ्वीमा आउनको लागि बाटो खोलिदियो। तर जसले पनि क्रुसमा मारिनुहुने परमेश्वरको थुमामाथि विश्वास गर्नुभयो नि, थुमाको वेदीले चाहिँ के गरेको छ, सिंहासनको नदीलाई चाहिँ नि तपाईँको जीवनमा सुरु गरेको छ। तर जसले पनि आफ्नो जीवनमा परमेश्वरको थुमालाई आफ्नो राजा र मुक्तिदाता भनेर स्थापित गर्नुभएको छ नि, नदीको मुहान कहाँ छ भन्नुहोस् त, तपाईँभित्र छ। थुमाको वेदीबाट चाहिँ नि यो नदी बग्दै गरेको चाहिँ इजेकियलले देखेको छ। तर यूहन्नाले चाहिँ भन्छ वास्तवमा यो नदीको उत्पत्ति चाहिँ सिंहासनमा थियो।
तर पृथ्वीमा चाहिँ नि बलिदानको पाठोले चाहिँ आउने बाटो खोलिदिएको थियो। जतिले पनि प्रभु येशूलाई विश्वास गरेर ग्रहण गर्नुभएको छ, तपाईँको भित्र नि यो नदीको मुहान चाहिँ अझै पनि छ। सिक्किममा तपाईँ आउनुभयो भनेदेखि टिस्टा नदी देख्नुहुन्छ। मलाई लाग्छ सिक्किम कहिले नआउले पनि टिस्टा भन्ने नाम चाहिँ सुन्नुभएको छ है त। तपाईँ नर्थ सिक्किममा जानुभयो भनेदेखि नि तपाईँले छोलामु भन्ने ठाउँ भेटाउनुहुन्छ, ग्लेसियर छ है त त्यहाँनिर। अनि त्यहाँबाट चाहिँ टिस्टा नदीको उत्पत्ति हुन्छ। त्यहाँनिर टिस्टा नदी यति साह्रो सानो छ, खुट्टाले यसो गर्दा नाग्नु सकिन्छ। तर त्यो नदी जति ओह्रालो आउँदै जान्छ, ठुलो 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 हुँदै जान्छ। तपाईँलाई थाहा छ, सिक्किममा टिस्टाको उत्पत्ति स्थल छोलामु जस्तै नि नयाँ जन्म पाएको हरेक मान्छेको भित्र चाहिँ परमेश्वरले जीवनको नदी पलाउने ठाउँ राख्नु भएको छ। त्यो नदी चाहिँ तपाईँभित्र छ। तेस्रो कुरा चाहिँ के बताउँदैछु भनेदेखि तपाईँको भित्र राखिएको यो नदी चाहिँ नि जामिनको लागि होइन, बग्नको लागि हो। सुरुको टेक्स्टलाई एकचोटि फेरि देखाइदिन सक्नुहुन्छ, एजेकियल 47को। यहाँ तपाईँले यसो हेर्नुहोस् ल, माथि आएको छ। अनि जहाँ जहाँ पनि तपाईँले बग्छ या बग्यो भन्ने शब्द देख्नुहुन्छ नि, ध्यान दिनुहोस् ल। तब ती मानिसले मलाई फर्काएर मन्दिरको प्रवेशद्वारमा ल्याए। मैले मन्दिरको सङ्घार मुनतिर पानी आइरहेको र पूर्वतिर बगिरहेको देखेँ। बगिरहेको भन्नुहोस् न, किनभने मन्दिर पूर्वतिर फर्केको थियो, पानी मन्दिरको दक्षिणबाट, वेदीको दक्षिणपट्टिबाट बगिरहेको थियो। बगिरहेको भन्नुहोस् न। तब तिनले मलाई उत्तरको मूल ढोका भएर बाहिर ल्याए र पूर्वतिर फर्केको बाहिरी ढोकामा घुमाएर ल्याए। पानी चाहिँ दक्षिणतिरबाट बगिरहेको थियो। तिनले मलाई सोधे, मानिसको छोरो, के त यो देख्दैछस्? तिनले मलाई फेरि त्यस नदीको किनारमा लगे। जब म त्यहाँ आइपुगेँ, मैले नदीका दुवैतिर धेरै रुखहरू देखेँ। तिनले मलाई भने, यो पानी पूर्वको इलाकातिर बग्छ। बग्छ भन्नुहोस् त। त्यहाँदेखि तल अराबामा जान्छ, जहाँ त्यो खारा समुद्रमा पस्छ। जब त्यो खारा समुद्रमा रितिन्छ, तब त्यहाँको पानी ताजा बनिन्छ। त्यो नदी बगेको ठाउँमा, बगेको भन्नुहोस् त, थुप्रै जीवित प्राणीहरू बस्नेछ। त्यहाँ अनगन्ती माछाहरू हुनेछ, किनभने त्यो नदी त्यहाँ बग्छ। बग्छ भन्नुहोस् त। नुनिलो पानीलाई ताजा बनाइदिन्छ। यसैले जहाँ त्यो नदी बग्छ, बग्छ भन्नुहोस्, त्यहाँ जेसुकै पनि बाँच्नेछ। 12 पदलाई पनि हेरौँ। नदीको दुवै किनारमा अनेक किसिमका फलफुलका रुखहरू उम्रनेछ। तिनीहरूका पात ओइलाउने छैनन्, तिनीहरूका फलहरू कहिले शेष हुने छैनन्। तिनीहरूले हरेक महिना नै फल दिनेछ, किनभने पवित्र स्थानदेखि तिनीहरूमा पानी बग्छ। बग्छ भन्नुहोस् त। तिनीहरूको फल खानको निम्ति र तिनीहरूको पात चाहिँ आरोग्यताको निम्ति हुनेछ। मैले खालि नै इजिकल 47 अध्यायको बेसी पनि होइन, 7वटा पद मात्र पढेँ। डल्लै पद तपाईँले अध्याय पढ्नुहोस्। 7वटा पद पढ्दाखेरि नि तपाईँले 8पल्ट चाहिँ के भेटाउनुहुन्छ? बग्छ, बग्छ। अब कुरा चाहिँ तपाईँ र ममा आएर चाहिँ टुङ्गिन्छ। तपाईँभित्र परमेश्वरले नि यो नदीको मुहान राख्नु भएको छ। तपाईँ बग्न जरुरी छ। 3 दिन तपाईँले आशिष पाउनुभयो, 3 दिन प्रभुले तपाईँको जीवनलाई छुनुभयो, परमेश्वरले यहाँ आउनुभन्दा अगाडि तपाईँलाई नयाँ जन्म दिनुभयो, अनन्त जीवन दिनुभयो। तर तपाईँ नि बग्नु चाहिँ भएन भनेदेखि नि नदीको उद्देश्य चाहिँ अपूर्ण रहन्छ। शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि मलेसियामा भएको चर्च चाहिँ बग्न पर्छ। मलेसियामा भएको हरेक विश्वासी चाहिँ बग्ने नदीको मुहान हुन जरुरी छ। प्रश्न चाहिँ यो आउँदछ, is it flowing? के यो बग्दैछ? प्रश्न चाहिँ यो छ है त, बग्दैछ कि बगेको छैन? प्रभु म यहाँ आएँ, जाति भएँ, चङ्गाईको लागि धन्यवाद। प्रभुले भन्नुहुन्छ अब त बग्नुपर्छ। तपाईँले भन्नुहुन्छ प्रभु मैले अन्य भाषा बोलेँ, धन्यवाद। प्रभुले भन्नुहुन्छ अब त बग्न पर्छ। तपाईँले भन्नुहुन्छ प्रभु मैले यहाँ आएर जीवन पाएँ, प्रभुले भन्नुहुन्छ त बग्न पर्छ। जो पनि जीवन चाहिँ आराधना चाहिँ एन्टरटेन गर्ने कुरा मात्र बन्छ, नदी बग्न बन्द हुँदछ। चङ्गाई पाउँदाखेरि तपाईँ खुसी बन्नुहुन्छ, तर तपाईँले बाहिरको मान्छेलाई सोच्न जब बन्द गर्नुहुन्छ, नदी सुक्न सुरु हुँदछ। म के विश्वास गर्छु भनेदेखि नि परमेश्वरले मलेसियाको मण्डलीहरूमा नि बन्द भएको नदीको मुहानलाई फेरि खोल्दै हुनुहुन्छ। तपाईँहरू बग्न सुरु हुँदैछ है त। तपाईँ बग्न जरुरी छ अनि यो परमेश्वरको इच्छा हो। नदी जहिले पनि बग्न पर्छ। हेर्नुहोस् है त। अनि मजाको कुरा चाहिँ के हो भनेदेखि नि नदी बग्छ भनेको छ। तपाईँभित्र राखिएको पानी चाहिँ बन्द हुनका लागि होइन। कोही कोही बेला चर्च जब होसियार हुँदैन नि, चर्चको फोकस चाहिँ इनवर्ड हुँदछ। हाम्रो आराधना मजाको हुनुपर्छ, हाम्रो सेवा मजाको हुनुपर्छ, हिलिङ आउनुपर्छ, रमाइलो हुनुपर्छ। प्रार्थनामा आउँदाखेरि कोही ढल्नुको लागि मात्रै आउँछ है त। ढल्नु नराम्रो भनेको होइन। तपाईँलाई थाहा छ 1994मा शक्तिशाली जागृति चाहिँ नि टोरन्टोमा सुरु भयो, हिमाली भेगमा नै आयो। त्यसले सारा क्रिस्चियनिटीको मानचित्रलाई नै बदलाइदियो। त्यसभित्र मान्छेहरू थुप्रो लडे। मेरो जीवनमा पनि जब मैले आत्मामा ढल्नु भन्ने कुरा जब अनुभव गरेँ नि, म एक नम्बर त्यसको विरोधी थिएँ है त। तर विरोध गर्दा गर्दै एक दिन बङ्गै भुइँमा घोप्टो परेँ, त्यहाँदेखि म त हो रहेछ भन्ने थाहा पाएँ। हेर्नुहोस् है त, त्यो कथा अलगै कथा, अर्को कुनै दिन हेर्नुहोस् है त, सुनौँ। तर मजाको कुरा छ नि, बग्न पर्छ। ढल्नु नराम्रो छैन, तर बग्नुपर्छ। एउटा साथीहरूलाई भन्छ, ढल्नु नराम्रो छैन तर बग्नुपर्छ भन्नुहोस् न। आराधना रमाइलो हुनु पनि पापमय होइन, तर बग्नुपर्छ। सेवकाई सुन्दर हुनु पनि नराम्रो होइन, तर बग्नुपर्छ। छेउको साथीलाई भन्नुहोस्, तपाईँ बग्दै हुनुहुन्छ, नदी त बग्नको लागि तपाईँभित्र हालिएको भन्नुहोस् न। धन्यवाद। चौथो कुरामा अब आइहालौँ। अब पास्टर बाबु कसरी बग्नु? चर्चभित्र त बग्छु नि, तर मेरो फ्याक्ट्री देख्नु भएको छ, अब्बुई त्यहाँको मान्छे चाहिँ देख्नु भयो भनेदेखि तपाईँले नि बग्ने कुरा छोड्नुहुन्छ। तपाईँ बग्ने कुरा गर्नुहुन्छ, चर्चभित्र त बगुला नि, स्टेजबाट बग्छु, सेवकाईमा बग्छु, तर मेरो गाउँ देख्नु भएको छ, मेरो गाउँमा त मेरो बाउ पनि देख्नु भएको छ, मेरो आमा देख्नु भएको छ, मेरो परिस्थिति तपाईँले देख्नु भएको छ, हुँदैन, हुँदैन। तर चौथो कुरा चाहिँ के हो भनेदेखि नि, यो नदीलाई हेर्नुभयो भने यो नदी चाहिँ नि असौदिलो ठाउँमा नै बगेको छ। तितो ठाउँमा चाहिँ बग्यो अरे। कहाँ बग्यो अरे? तितोमा। केमा बग्यो अरे? हामी कसैलाई पनि तितो ठाउँ मन पर्दैन, तर परमेश्वरले भन्नुहुन्छ नदी त तितैमा त बग्नु हो त। अर्को चाहिँ केमा बग्यो अरे? मरेको ठाउँमा बग्यो अरे। मरेको ठाउँ मन पर्दैन, व्यभिचारले लचेप्रिएको ठाउँ कसैलाई पनि मन पर्दैन, पापले फोहोर बोल्ने ठाउँ कसैलाई पनि मन पर्दैन, घिनलाग्दो मान्छेहरूको ठाउँ कसैलाई पनि मन पर्दैन। अनि धेरै क्रिस्चियनहरू चाहिँ के गर्छ भन्नुहोस् त, पापमय झुन्डदेखि तर्किने इच्छा गर्छ। तर प्रभुले तपाईँलाई नि त्यो घिनलाग्दो मान्छेको बिचमा राखेको शक्तिशाली कारण नै के हो, नदी चाहिँ तितो ठाउँमा नै बग्नुपर्ने हो। आमेन भन्नुहोस् न। नदी चाहिँ मरेको ठाउँमा नै बग्नुपर्ने हो, किनकि नदीले जिउँदो पार्छ भनेको छ है त। नदी चाहिँ नि तितो ठाउँमा नै बग्नुपर्ने हो, मरेको ठाउँमा नै बग्नुपर्ने हो, वर्स्ट प्लेसमा नै यो चाहिँ बग्नुपर्ने हो। तपाईँ आज जुन फ्याक्ट्रीमा काम गर्दै हुनुहुन्छ नि, तपाईँ झोक्कुले त्यहाँ पुगेको होइन। येशूलाई जुन मन नपराउने मान्छेको बिचमा परमेश्वर तपाईँलाई राख्नु भएको छ। परमेश्वर, मैले अस्ति बिहानको प्रार्थना मिस गरेको थिएँ, तपाईँले मलाई यहाँ पारिदिनु भयो, सरी भन्दै हुनुहुन्छ। होइन, झोक्कुलले होइन, होइन भन्नुहोस् न। परमेश्वरले एउटा उद्देश्यको साथमा तपाईँलाई त्यहाँ राख्नु भएको छ। मलाई थाहा छ तपाईँ राम्रो वातावरणभित्र हुनुहुन्न, तपाईँको वरिपरिको मान्छे राम्रो छैन, तर्साउने किसिमको छ, डरलाग्दो छ, नमिठो छ। तर इजिकेलले देखेको दर्शनमा चाहिँ के देखेको छ, यो नदी चाहिँ के नै खोज्दो रहेछ, तितो ठाउँ नै खोज्दै जाँदो रहेछ। तितो ठाउँमा बग्यो अरे, अनि मिठो बनाइदियो अरे। मरेको ठाउँमा बग्यो अरे, अनि के बनाइदियो? जीवित पारिदियो। तपाईँलाई थाहा छ तपाईँ पैसा कमाउनको लागि मात्र यहाँ आउनु भएको होइन, तपाईँ एउटा मुहान बोकेर आउनु भएको छ। यहाँनिर नि म जान्दिनँ तपाईँहरू कतिजना हुनुहुन्छ है त। पास्टर बाले मलाई भन्दाखेरि 200 भन्दा बढी 230-40 हुनुहुन्छ भन्ने। म के विश्वास गर्छु, यो भवनभित्र छ नि 240वटा मुहानहरू छ यहाँनिर। यो मुहान चाहिँ बग्न चाहिँ सुरु गर्यो भने बाढ आउनेछ। परमेश्वरलाई थाहा छ उहाँको नदीभित्र चाहिँ जिउँदो पार्ने शक्ति छ। उहाँ आफ्नो पानीदेखि, आफ्नो जीवनदेखि उहाँ हिचकिचाउनुहुन्न। तर हिचकिचाउनु चाहिँ हामी हिचकिचाउँदैछ होला के त भन्ने। तर याद राख्नुहोस्, यो नदी चाहिँ नि खराब ठाउँहरूको लागि नै हो। बग्न चाहिँ हामीले बन्द गऱ्यौँ भनेदेखि नि तपाईँहरूको यो झुन्ड चाहिँ एउटा कन्फरेन्सपछि अर्को कन्फरेन्स मात्रै हुन्छ। यो साल कुन वक्ता आयो फलाना आयो, अब अर्को पालि कसले आउँ?
परमेश्वरले तपाईँको भित्र आजको दिन एउटा भिजन हाल्दै हुनुहुन्छ, एउटा दर्शन हाल्दै हुनुहुन्छ। तपाईँ बग्नु चाहिँ भएन भनेदेखि चाहिँ चर्च एउटा पार्टी मात्र हो, चर्च एउटा क्लब मात्र हो। त्यो मुहान चाहिँ नि बग्नका लागि राखिएको। पाँचौँ कुरा यो नदीको बारेमा, सुरु चाहिँ नि गहिरोबाट हुँदैन, सुरु चाहिँ छिपछिपे पानीबाटै हुन्छ। तपाईँले हेर्नुहोस् है त, इजिकेल 47 को 3 देखि 7, 47 को 3 to 5। जब ती मानिस एउटा नाप्ने टाँगो हातमा लिएर पूर्वतिर गए, तब तिनले 1000 हात नापे र गोलीगाँठासम्म गहिरो पानीबाट मलाई हिँड्न लगाए। तिनले अरू 1000 हात नापे र मलाई घुँडासम्मको पानीबाट हिँड्न लगाए। तिनले अरू 1000 हात नापे र मलाई कम्मरसम्मको पानीबाट हिँड्न लगाए। तब तिनले अरू 1000 हात नापे। अब त्यो नदी तर्न नसकिने नदी थियो, किनभने पानी बढेको थियो र त्यो नदी पौड्न नसक्ने गहिरो भएको थियो, वारपार गर्न नसकिने त्यो एउटा नदी भएको थियो। इजिकेलले सुरुमा देख्दाखेरि मन्दिरबाट चाहिँ त्यो पानी बाहिर निस्कँदैछ। वेदीमा उत्पत्ति भएको पानी हो, तर त्यो पानीले के फैसला गर्यो अरे, म मन्दिरभित्र बस्दिनँ, कहाँ बग्छु? सडकमा। आराधना चाहिँ सडकमा जानुपर्ने कुरा हो। अगमबानी चाहिँ चर्चदेखि निस्केर कहाँ जानुपर्ने कुरा? सडकमा। चङ्गाई चाहिँ चर्चदेखि बाहिर निस्केर कहाँ जानुपर्ने हो? सडकमा। सडकमा भन्नुहोस् त। टिचिङ चाहिँ चर्चबाट बगेर कहाँ जानु पर्यो? सडकमा। तपाईँलाई थाहा छ हामी नन क्रिस्चियन अगमबानी गर्न सक्छौँ। तपाईँलाई थाहा छ प्रभु नपाएको मान्छेको बिचमा चङ्गाईलाई लैजान सकिन्छ, टिचिङलाई पनि लैजान सकिन्छ। कतिले भन्छ क्रिस्चियनले मात्र टिचिङ बुझ्छ, तर टिचिङको वरदान भएको मान्छेले नि जब कसैलाई ख्रिस्टको बारेमा बुझाउन सुरु गर्छ नि, टिचिङको वरदानले त्यहाँ पनि काम गर्छ। वेदीबाट सुरु भएको यो नदी चाहिँ नि मन्दिरभित्र बसेन, बाहिर निस्क्यो भन्छ है त, सडकमा। सडकमा चाहिँ इजिकेलले भनेको छ नि, यूहन्नाले भनेको छ, सडकमा बग्दै त, सहरको मूल सडकमा। हामी चाहिँ भन्छौँ होइन परमेश्वर आइतबार चर्चमा, परमेश्वरले भन्नुहुन्छ होइन सोमबारदेखि शनिबार सडकमा। म तपाईँलाई आइतबार चर्चमा भन्छु, तपाईँले के भनेको होइन सोमबारदेखि शनिबार सडकमा भन्नुहोस् ल, आइतबार चर्चमा, सोमबारदेखि शनिबार केमा? सडकमा। परमेश्वरले आजको दिन चर्चमा नि यो भिजन फर्काएर ल्याउँदै हुनुहुन्छ। आइतबार र नि सोमबार छुट्टिँदैन परमेश्वरको मान्छेको लागि। आइतबार ऊ चार्ज हुँदछ अनि सोमबारदेखि चाहिँ परमेश्वरले दिएको ठाउँमा ऊ जान सुरु हुँदछ। हेर्नुहोस्, अनि मजाको कुरा चाहिँ के छ भनेदेखि इजिकेलले देख्दै गरेको यो नदी बग्दै थियो अनि एउटा नाप्ने टाँगो भएको मान्छे आयो, 1000 हात नापेर इजिकेल हिँड भन्यो। हेर्दाखेरि त नि नदी पनि के भन्नु त्यसलाई, नदी भन्नु सुहाउँदैन, नाला भन्नु नि सुहाउँदैन, पानी चाहिँ छिपछिपे पानी थियो अरे। कतिसम्म? गोलीगाँठासम्म। गोलीगाँठा भनेको बुझ्नुहुन्छ? एङ्कल, यति यति भ्यागुता नडुब्ने पानी, आची भन्ने खालको नि, के यस्तो। छेउको साथीलाई भन्छ, सुरु चाहिँ त्यसरी नै हुन्छ भन्नुहोस् न। तपाईँले हात राख्न सुरु गर्नुहुन्छ अनि के हुन्छ भन्नुहोस् त? क्यान्सर जाति हुँदैन, ट्युमर हराउँदैन, सर्दी लागेको मात्रै जाति हुन्छ, आची भन्ने हुन्छ, हो कि होइन भन्नुहोस् त? तपाईँले वक्ताहरूले टाउकोमा हात राख्दाखेरि आश्चर्यक्रम भएको देख्नुहुन्छ, तपाईँले हात राख्दाखेरि नि सर्दी लाग्नु मात्र जाति भएको देख्नुहुन्छ है त। कोही बेला त त्यति पनि होइन, तातो भयो मात्रै भन्छ, बिमारी त्यतिकै हुन्छ। अनि त्यति बेला तपाईँलाई लाग्छ यो चाहिँ नगण्य छ भन्ने। तपाईँले सुनाउँदाखेरि, तपाईँले बताउँदाखेरि नि धेरजसो केही पनि भएको देख्नुहुन्न, तर सुरुवात चाहिँ जहिले पनि छिपछिपेबाटै हुन्छ। जसले छिपछिपेमा खुट्टा हाल्ने आँट गर्दैन उसले गहिरो कहिले पनि देख्दैन। यसो त अगमबानीको एक्युरेसी चाहिँ नि एक रातमा जन्मिँदैन। तपाईँले अगमबानी दिँदाखेरि कतिवटा अगमबानी उल्टापाल्टा पनि हुन्छ, कतिवटा अगमबानी तपाईँको शरीर पनि बोली पठाउँछ। तर छेउको साथीलाई भन्नुहोस् न, छिपछिपे पानीसित नडराउनुहोस्, भुल गर्नदेखि नडराउनुहोस् भन्नुहोस् न। पाइला चाहिँ चाल्नु पर्यो।
कतिले चाहिँ के सोच्छ भने परमेश्वरले मलाई ग्रेजुएट प्रफेट बनाओस्, त्यहाँदेखि म अगमबानी गरौँला। होइन, नर्सरीबाट सुरु हुन्छ। कतिले सोच्छ परमेश्वरले मलाई ग्रेजुएट इभान्जलिस्ट बनाओस्, होइन, नर्सरीबाट सुरु हुन्छ। याद राख्नुहोस् है, चङ्गाईको ग्रेजुएट नि तपाईँ हुन चाहनुहुन्छ, तर परमेश्वरले भन्नुहुन्छ सुरुवात चाहिँ छेपछेपेबाटै हुन्छ। इजिकेललाई पनि नाप्यो, इजिकेलको अगाडि पनि पानीलाई नाप्यो, 1000 हातसम्म पुग्दाखेरि पनि 1000 हात भनेको अलिअलि होइन है, सुन्नुहोस् है त, एक हात भनेको 1.5 फिट। हिँड्दैछ कति नै छ भन्नुहोस् त, छिपछिपे नै छ, हिँड्दैछ छिपछिपे नै छ, छिपछिपे नै छ, छिपछिपे नै छ। तपाईँहरू कतिजना नि आफ्नो जीवनको छिपछिपेपनासित चाहिँ वाक्कै भइसक्यो होला, प्रभु कहिले बढ्ने भन्ने नि। तर परमेश्वरले भन्दै हुनुहुन्छ तेरो छिपछिपेपनालाई चाहिँ नलत्या, सुरुवात चाहिँ यसैबाट नै हुन्छ। यसमा हिँड्नु बन्द नगर, हात राख्नु बन्द नगर्नुहोस्, रोगीको लागि प्रार्थना गर्न बन्द नगर्नुहोस्, अगमबानी दिन बन्द नगर्नुहोस्, सुनाउन बन्द नगर्नुहोस्, कथा भन्न बन्द नगर्नुहोस्, मान्छेलाई चर्चमा निम्त्याउन बन्द नगर्नुहोस्। तर 1000 हात पुग्यो अरे, तर अर्को 1000 हात जब नाप्यो नि, हिँड्दैछ पानी त गोलीगाँठाबाट बढ्दै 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 कहाँ आइपुग्यो अरे? घोडासम्म। निकै गहिरो भएछ है। इजिकेल पुै छिपछिपे भनेको त बढ्दा रहेछ, बढ्छ भन्नुहोस् न, अगमबानीको लेभल बढ्छ भन्नुहोस्, चङ्गाईको लेभल बढ्छ भन्नुहोस्, प्रकाशको लेभल बढ्छ भन्नुहोस्, प्रभावकारिताको लेभल बढ्छ भन्नुहोस्। तपाईँले मान्छेलाई इन्भाइट गर्दाखेरि तपाईँको इन्भिटेसनमा इन्फ्लुएन्स बिस्तारै ग्रेजुअली डेभलप हुन सुरु हुनेछ। तर तपाईँले गरेको गरेकै गरेको गरेकै गरेको गरेकै गर्नु पऱ्यो। इजिकेल एक्साइटेड भयो घुँडासम्म, अनि अझै 1000 हात गयो है त, 1000 हात उता पुग्दाखेरि त पानी त कहाँ आइपुगेछ? कम्मरसम्म। छिपछिपे रहेन, अब त्यो कम्मर डुब्ने भयो। अझै 1000 हात नापेर हेर्नु लगाएको थियो, त्यो 1000 हात उता पुग्दाखेरि त पानी यति साह्रो गहिरिएको थियो, अब भल आएको जस्तै हुन्छ, डुब्न सक्ने पानी बगाउन सक्ने पानीमा परिणत भएको थियो। म तपाईँलाई के भन्छु, बग्नु सुरु गर्नु, छिपछिपे नै किन नहोस्। मैले तपाईँलाई फिलोसफी दिएँ के भन्ने कुरा अब आउँछ कसरी, सबैले कसरी भन्नुहोस् न, कसरी गर्ने त? हाम्रो चर्चमा हामीले टिचिङ भर्खरै गरेका छौँ, यो बिहिबार अपलोड हुँदैछ, हेर्न चाहनु भने हेर्न सक्नुहुन्छ। तर त्यही टिचिङकै सानो भाग म तपाईँलाई अगाडि ल्याउँदैछु। तपाईँ भएको जीवन चाहिँ नि बगेर मान्छेसम्म पुगेको देख्न चाहनुहुन्छ, पुर्याउन चाहनुहुन्छ भनेदेखि नि, हिजो एक बहिनीले प्रश्न गर्दै थिए, म सुनाउन त चाहन्छु तर कसरी सुनाउनु, कसले भन्दै हुनुहुन्थ्यो हिजो? मलाई लाग्छ उहाँको प्रश्न चाहिँ नि सबैको प्रश्न हो। हामी सबैलाई सुनाउने इच्छा छ, हामी सबैलाई रिच आउट गर्ने इच्छा छ, हामी सबैलाई मान्छे कहाँ पुग्ने इच्छा छ। यो इच्छा नभएको कोही पनि छैन। तर हामी धेरैजनालाई चाहिँ पारा आउँदैन। सबभन्दा सजिलो एउटा तरिका सिकाइराख्न चाहन्छु, सुन्न चाहनुहुन्छ? सबभन्दा सजिलो तरिका चाहिँ के हो भनेदेखि नि, तपाईँले प्रचार गर्नु पर्दैन, तपाईँले कथा मात्र भन्नु। यूहन्ना 1 अध्यायको 40 देखि लिएर 42 पदमा हेरौँ न। यूहन्नाले भनेको कुरा सुन्ने र येशूलाई पछ्याउने ती दुईजना मध्ये एकजना सिमोन पत्रुसका भाइ अन्द्रियास थिए। तिनले पहिले आफ्नो भाइ सिमोनलाई भेटाए र उनलाई भने, हामीले मसीहलाई जसको अर्थ हो ख्रिस्ट भेटाएका छौँ। तिनले सिमोनलाई येशू कहाँ ल्याए। येशूले उनलाई हेर्नुभयो र भन्नुभयो, तिमी योहानेसको छोरो सिमोन हौ, तिमी केफास जसको अर्थ हो चट्टान भनिने छौ। यूहन्नाले प्रचार गर्दैछ बप्तिस्मा दिने यूहन्नाले, उसको चेलाहरू पनि वरिपरि छ। एक दिन त येशू त्यो बाटोबाट जाँदै रहेछ, अगाडिको रोडबाट। प्रचार गर्दा गर्दा यूहन्ना टक्क अडिएर, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा उयो। म त भनेको थियो, येशूले त चाल पाएन यूहन्नाले भनेको। तर यूहन्नाको दुईजना चेलाहरू त्यति नै बेला यूहन्नालाई छोडेर येशूको पछि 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 त्यही दिनदेखि लाग्यो अरे। येशू जाँदैछ, दुईजना पछाडि आएको आएकै, येशू प्रभुले पछाडि फर्केर सोध्नुभयो, तिमीले के खोज्नु आएको भन्दा यसो अकमक्क भयो अब त्यस्तो प्रश्न गर्दा नि, के भनौँ भनौँ भएर के भन्यो अरे, रब्बी तपाईँ कहाँ बस्नुहुन्छ हौ भन्यो अरे। प्रभु येशूले पनि यहाँ बस्छु भन्नु भएन अरे, आएर हेर भन्नुभयो अरे। ती चेलाहरू चाहिँ गयो अरे, त्यो रात येशूसित बस्यो।
तर एक रात येशूसित बस्नुले नै उनीहरूको सारा जीवन बदलाइदियो। यस्तो आशिष, यस्तो खुसी, यस्तो आशालाई उनीहरूले अनुभव गरे। येशूलाई भेट्दाखेरि उनीहरूको भित्र के भयो अरे, यो त गएर म भन्नुपर्छ, मैले भन्नुपर्छ। अनि ती दुईजना मध्ये एकजना चाहिँ अन्द्रियास थिए अरे। अन्द्रियासलाई झसङ्ग कसको याद आयो अरे? दाजु पत्रुसको, पत्रुस होइन सिमोनको याद आयो अरे। पत्रुस त बादमा भएको। मेरो दाजु सिमोनले पनि साह्रो रहर गर्छ। भोलिपल्ट नि खोरो कुदेर कसकोमा गयो अरे? सिमोनकोमा गयो। ए दाजु, ए दाजु, यता आइज, यता आइज, हिजो थाहा छ मैले कसलाई भेटेँ, हिजो नि बाटोमा जाँदै थिएँ, कथा भन्नु सुरु गरेँ त्यो आफ्नो अनुभवको कथा। पत्रुसलाई दाजुलाई सुनाए त्यो कथा, दाजुलाई पनि यस्तो भयो, ए हो म पनि जाँदा हुन्छ, आइज आइज भने अरे। अनि के गरेर लिएर आयो अरे। उसले प्रचार गरेन, उसले आफ्नो कथा मात्र भन्यो। तपाईँको कथामा नि मान्छेको जीवन बदलाउन सक्ने शक्ति छ। आमेन भन्नुहोस् न। तपाईँले नि प्रचार गर्नु परेन, खालि के मात्र भन्नु हो? कथा मात्र भन्नु हो। तपाईँको फ्याक्ट्रीमा, तपाईँको काम गर्ने ठाउँमा, तपाईँको बजारमा तपाईँको नन क्रिस्चियन साथीहरू छ भनेदेखि नि कोही बेला बिमारीको कुरा गर्छ, आफ्नो आफन्त बिमारी भएको, कोही बेला आफै बिमार भएको, तपाईँले खालि यति मात्र भन्नु, म पनि एक दिन यस्तो साह्रो बिमार थियो कि यो ख्रिस्टानले आएर मलाई प्रार्थना गरिदियो अनि म चट्टै भयो, त्यति भन्नु मात्र हो। उसको कान के भइहाल्छ? ठाडो भइहाल्छ है त। कोही बेला मान्छेले नि आफ्नो परिवारको समस्याको कुरा तपाईँसित बाँड्दै गरेको छ, हाम्रो नानीहरू के हो टाउकै मात्र दुखाउँछ। तपाईँको लागि मौका हो कथा भन्ने। तपाईँको परिवार येशूलाई पाउँदा कसरी चाहिँ बदल्यो, कथा भन्ने मौका हो। कोही बेला यहाँ त थाहा छैन, सिक्किममा कोही बेला अफिसका साथीहरूको आफन्त मर्छ, एउटै गाडीमा सबैजना रिजर्भ गरेर अब त्यो मरौ घरमा जाँदै गरेको हुन्छ। अनि मान्छेको गफ चाहिँ कस्तो हुन्छ भन्नुहोस् त, प्रभु नपाएको मान्छेहरूको गफ, बिचरा हिजोसम्म राम्रै थियो, अस्ति त भेटेको मैले, त्यसै भन्छ होइन, राम्रै थियो राम्रै थियो। मान्छेको जीवन नि है केही छैन, पुक्लुक्कै मर्दो रहेछ। तपाईँले भन्नु पर्यो मौका भन्नुहोस् न। मलाई पनि मर्नुदेखि साह्रो डर लाग्थ्यो पहिला। अरू मरेको फ्युनरलमा जाँदाखेरि मलाई जहिले पनि टेन्सन हुन्थ्यो। तर जब म चर्च जानु थालेँ नि, मलाई अब मर्नु डर लाग्दैन, किन मलाई थाहा छ म मरेँ भने पनि उहाँले मलाई स्वर्ग पनि लानुहुन्छ र एक दिन मेरो शरीरलाई पनि बौराउनुहुन्छ। त्यो कुरा जब मैले सुन्न थालेँ नि, मेरो भित्रको डर हराउन सुरु भयो। मान्छेको कान के हुन्छ त्यति बेला? छेउको साथीलाई भन्नुहोस् न, प्रचार गर्नु पर्दैन भन्नुहोस् न, कथा त भन्नु सक्नुहुन्छ नि भन्नुहोस् न। अन्द्रियासले खालि पत्रुसलाई गएर नि प्रचार गरेको छैन, हिजो राति यीशुसित बस्दा के अनुभव भयो त्यही मात्र भनेको छ। त्यसैले नि अन्द्रियासले चाहिँ पत्रुसलाई येशूसम्म ल्याएको छ। दोस्रो तरिका, अब कसलाई भन्नु पास्टर, अब कसलाई भनौँ भन्ने तपाईँलाई लाग्छ होला है त। अब भन्ने ठाउँ पनि म तपाईँलाई बताइदिन्छु। यूहन्ना 1:43 लिएर 47। भोलिपल्ट उहाँले गालिलमा जाने निश्चय गर्नुभयो र फिलिपलाई भेटाएर तिनलाई भन्नुभयो, मेरो पछि लाग। अन्द्रियास र पत्रुस जस्तै फिलिप पनि बेथेस्दा सहरका नै थिए। फिलिपले नथनेललाई भेटाएर भने, जसको विषयमा मोशाले व्यवस्थामा र अगमवक्ताहरूले पनि लेखेका थिए, योसेफको पुत्र नासरतको येशूलाई हामीले भेटाएका छौँ। नथनेलले तिनलाई भने, के नाजरतबाट केही असल कुरा आउन सक्छ? फिलिपले तिनलाई जवाब दिए, आएर हेर। येशूले नथनेललाई आफू कहाँ आइरहेको देखेर तिनको विषयमा भन्नुभयो, एकजना पक्का इस्राएलीलाई हेर जसमा कुनै छल छैन। अब मजाको कुरा छ है त। अन्द्रियासले कसलाई लगेछ? सिमोनलाई कथा भनेर येशू कहाँ पुर्याएर छोडेछ। यिनीहरूकै ग्रुपको एकजना रहेछ, त्यसको नाम चाहिँ के रहेछ? फिलिप। फिलिप एक दिन बसिराखेको रहेछ, यीशुले के भनेछ? ए फिलिप आइज मेरो पछि। फिलिप पनि लागेछ। यीशुसित केही बस्दाखेरि उसलाई यस्तो मजाको लाग्यो, झसङ्ग कसको याद आएछ? नथनेलको। नथनेल, फिलिप, अन्द्रियास, सिमोनहरू चाहिँ एउटै गाउँकोहरू रहेछ। यसले लेखेको चाहिँ एउटै गाउँको, एउटै गाउँको भन्नुहोस् न, उमेर पनि झन्डै झन्डै एउटै होला है त। साथी भन्नुहोस् त, एउटै गाउँको, सँगै भेट्ने।
तपाईँ नि मिसनरी भएर नि जापान जानु पर्दैन, इन्डोनेसिया जानु पर्दैन, साथी त छ नि तपाईँको, छ कि छैन भन्नुहोस् त? सुनाउनु पर्ने ठाउँ चाहिँ त्यही हो, टाढो जानु परेन। अन्द्रियासलाई चाहिँ नि दाजुको याद आएको छ, फिलिपलाई चाहिँ कसको याद आएको छ? साथीको याद आएको छ। सुरुवात चाहिँ यहीँबाट नै हो। तपाईँको साथीहरू छ, सधैँ भेट्नेहरू छ, जससित तपाईँलाई डर लाग्दैन छ त्यस्तो? यिनीहरूको खिसी त नि के को डराउँछ यिनीहरूको खिसीसित? हाँस्नुसित म डराउँदिनँ, तिनीहरूको हाँसोसित डर लाग्दैन, किनकि तपाईँले हाकुला मिचेर पनि भन्नु सक्नुहुन्छ तँलाई, ए सुन यहाँ, ए सुन, सुन न, यहाँ सुन, यहाँ सुन भनेर तपाईँले धम्की दिएर पनि सुनाउन सक्ने आँट भएको मान्छेहरू छ तपाईँको जीवनमा? सुरु चाहिँ त्यहीँबाट हुनुपर्ने। छेउको साथीहरूलाई भन्नुहोस् न, कथा चाहिँ त्यहीँबाट सुरु हुनुपर्ने भन्नुहोस् त। अन्द्रियासलाई येशूसित एक रात बिताउँदै गर्दाखेरि चाहिँ आँखामा झलझल दाजुको अनुहार आएछ। फिलिपलाई येशूसित केही समय बिताउँदाखेरि चाहिँ नथानेलको अनुहार याद आएछ। आज यति बेला यहाँ बस्दा तपाईँको आँखाको अगाडि कसको अनुहार घुम्दैछ? कुन चाहिँ आफन्तको अनुहार घुम्दैछ? कुन चाहिँ गाउँलेको अनुहार घुम्दैछ? कुन चाहिँ सँगै काम गर्ने साथीको अनुहार घुम्दैछ? घुम्दैछ? मेरो प्रार्थना चाहिँ यो हो, तपाईँको आँखाको अगाडि अनुहार घुम्न सुरु होस् आज। नदी बग्नुपर्छ भन्नुहोस् न, नदी बाहिर जानुपर्छ भन्नुहोस् न। तपाईँको आँखाको अगाडि कसैको अनुहार चाहिँ घुम्न बन्द गर्यो भने चाहिँ तपाईँले बुझ्नु पर्यो मुहान सुक्न सुरु हुँदैछ। तपाईँ वर्सिपमै मस्त हुनुहुन्छ, तपाईँ चर्चमै मस्त हुनुहुन्छ, तपाईँको अगाडि नै भिजन मर्दैछ। अनि म तपाईँलाई यति साह्रो सजिलो नानीहरूलाई जस्तै बताउँदैछु, तपाईँ मिसनरी हुनु पर्दैन, तपाईँको आफ्नो ठाउँमा नै। तेस्रो कुरो चाहिँ के भनेदेखि कथा सुनाउनुहोस् त्यो मान्छेलाई, अनि लास्टमा निमन्त्रणा दिनुहोस्। जाति भएको कथा भन्यो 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 भन्यो, लास्टमा चाहिँ के भन्नुहोस्, म प्रार्थना गरिदिउँ तपाईँलाई भन्नुहोस्। मेरो अनुभवमा चाहिँ तपाईँले सोध्नुभयो भने 10जनालाई सोध्नुभयो भने एकजनाले सायद के भन्ला, अँ मेरो धर्म मिल्दैन, देउता बिग्रिन्छ भन्छ कतिले। तर 9जनाले चाहिँ गरिदेऊ भन्छ। कतिले हृदयले चाहेर, कतिले तपाईँको मन राख्नुको लागि पनि गरिदेऊ भन्छ, भन्छै भन्छ। तपाईँलाई जतिको डरलाग्दो सोच्नुहुन्छ नि मान्छे त्यस्तो डरलाग्दो छैन। निम्तो दिन जरुरी छ। हामीले प्रार्थना गर्ने निम्तो, घरमा आउने निम्तो। 5 अध्याय लुकाको 27 देखि 29 पद। अनि यी कुरापछि उहाँ बाहिर जानुभयो र लेवी नाउँ भएको एकजना कर उठाउनेलाई कर अड्डामा बसिरहेको देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। तब तिनले सबै थोक छोडेर उठेर उहाँको पछि लागे। लेवीले आफ्नो घरमा उहाँका निम्ति ठुलो भोजको आयोजन गरे। त्यहाँ कर उठाउनेहरू र अरू ठुलो सङ्ख्यामा उहाँसँग भोजमा बसेका थिए। साह्रो मजाको छ है त। लेवी जसको नाम बादमा मत्ती भयो, ट्याक्स उठाउने मान्छे रहेछ। त्यो जमानामा ट्याक्स उठाउने मान्छेहरू चाहिँ घिनलाग्दो मान्छेहरू हुन्थ्यो, कसैले पनि राम्रो मान्छे भन्थेन, मन पराउँथेन, करप्ट मान्छेहरू, भ्रष्ट मान्छेहरू। यीशुले भने मेरो पछि आऊ, ऊ लाग्यो। यीशुको पछाडि हिँड्दाखेरि उसको जीवन बदलियो। एक दिन त उसले यीशुलाई के भने, प्रभु यीशु तपाईँलाई डिनर खुवाउने इच्छा छ, मेरो घरमा आइदिने। यीशुले नि भने हुन्छ हुन्छ आउँछु, कहिले आउनु? यो दिन आउनु, बिहिबार भनेर बिहिबार आउनुहोस् ल भन्यो। प्रभु यीशु नि बिहिबार गयो है त म त्यो लेबीको घरमा। दैलो खोलेर यसो भित्र पसेको त नि कोठाभरि ड्याममै मान्छे थुपारेको रहेछ। मान्छे नि को जस्तै मान्छे थुपारेछ? को जस्तो मान्छे? आफै जस्तो मान्छे सब थुपारेछ। करवालाहरू, जुवाडेले जुवाडे थुपारेको जस्तो नि। तपाईँ जुवाडे ब्याकग्राउन्डबाट हुनुहुन्छ भनेदेखि नि जुवाडे थुपार्दा केही खराबी छैन। तपाईँ यस्तो लाउने ब्याकग्राउन्डबाट आउनु भएको छ, यस्तै थुपाऱ्यो भने ठिकै छ, ठिकै छ भन्नुहोस् न। मत्तीले या लेबीले के गरेछ भन्नुहोस् त? ठुलो मान्छेलाई त भन्ने आँट छैन, को को थुपारेछ? करवालाहरू सबै त्यस्तै त्यस्तो भ्रष्टै भ्रष्ट, त्यस्तै त्यस्तोलाई थुपारेर राखेको रहेछ है त। किनकि त्यो चाहिँ उसको साथी हो। घरमा नि खानामा निम्तो दिएको रहेछ। अनि त्यो रात लेबीको घरबाट जाँदाखेरि नि डम्मा भेडाको मासु र रोटी खाएर मात्र गएन, उनीहरूले नि जीवन पनि पायो।
तपाईँको घर खोल्न जरुरी छ। मान्छेलाई निम्त्याउनुहुन्छ, तपाईँले कहिले निम्त्याउनुहोस्। विशेष गरी म तपाईँलाई भनिदिन्छु, म तपाईँहरूको देशमा त बसेको छुइनँ, तर जब परदेशमा हुनुहुन्छ नि, गाउँदेखि टाढो, आफ्नो मान्छेदेखि टाढो, त्यस्तो ठाउँमा नि जब कसैले के गर्छ भन्नुहोस् त, घरमा जब बोलाउँछ नि, साह्रो प्रेसियस कुरा हुन्छ। हामी धेरैचोटि मान्छेलाई बोलाउन हिचकिचाउँछौँ, तर निम्तो दिन जरुरी छ। मेरो कथाले काम गर्ला के त, मेरो प्रार्थनाले काम गर्ला के त, नसुर्ताउनुहोस्, काम गर्छ भन्नुहोस् न। किनकि कथाले काम गर्नु परेन, तपाईँको प्रार्थनाले पनि काम गर्नु परेन। कथा भन्ने काम तपाईँको, प्रार्थना गरिदिने काम तपाईँको हो। अब त्यो प्रार्थना लागेन भनेदेखि प्रभु मैले त भनेको अब भएन भने त्यो त तपाईँको मिस्टेक। एकजना मान्छेले साह्रो मजाले भन्थ्यो, म रोगीको लागि प्रार्थना गर्छु, जाति भयो भने म हिरो हुँदिनँ, मैले गरेको भन्दिनँ, श्रेय परमेश्वरको हो। अब जाति भएन भने मलाई दोष नलाउनु, कसलाई दोष लाउनु? हजुर, येशूलाई दोष लाउनु। हेर्नुहोस् है त, मजाको कुरा है त। जाति भयो भने मैले गरेको होइन, अब भएन भन्यो भने कसलाई देखाइदिनु, मैले त गरेको, येशू अब जाति भएन त मेरो होइन, यो त अब तपाईँको ब्लेम छ, तपाईँले लान्छ। प्रभु येशूले पनि त्यही भन्नुहुन्छ, कथा सुन, बाँकी काम चाहिँ मेरो। आमेन भन्नुहोस् न। निम्तो दे, बाँकी काम चाहिँ मेरो। प्रार्थना गरिदिउ भनेर हात चाहिँ राख, बाँकी काम मेरो हो। मर्कुस 16:20 पद। अनि ती चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे। प्रभुले तिनीहरूका साथ काम गर्दै रहनुभयो र चिन्हहरूद्वारा वचनलाई सुदृढ पार्नुभयो। चेलाले गएर सुनाएर प्रार्थना चाहिँ गरे, बाँकी काम चाहिँ प्रभुले गर्नुभयो लेखेको छ। हात चाहिँ चेलाले राख्दैछ, चङ्गाइ चाहिँ प्रभुले गर्दैछ। चेलाले सुनाउँदैछ, हृदय परिवर्तन प्रभुले गर्दैछ। मान्छेले चाहिँ चेलालाई देख्दैछ, तर पर्दा पछाडि चाहिँ कसले काम गर्दैछ? येशूले काम गर्दैछ। छेउको साथीलाई भन्नुहोस्, तपाईँको प्रार्थनाले जाति पार्नु पर्दैन भन्नुहोस् न। तपाईँको कथाले पनि परिवर्तन गर्नु पर्दैन भन्नुहोस् न। तपाईँको निम्तोले पनि बदलाउनु पर्दैन भन्नुहोस् न। यो त प्रभुको जिम्मा हो भन्नुहोस्। तपाईँको जिम्मा चाहिँ के हो? कथा भन्नुभयो होस्, नभए नहोस्। तपाईँको काम चाहिँ निम्तो दिनु, आए आओस्, नआए नआओस्। तपाईँको काम चाहिँ हात राखेर प्रार्थना गर्नु, जाति भयो होस्, नभए हात राखेर प्रार्थना गर्नु, जाति भएन भनेदेखि नि हेर्नुहोस् है, मैले त गरेँ, अब त्यो चाहिँ तपाईँको हो। येशू फेथफुल हुनुहुन्छ। कैयौँचोटि हामी जब जाति पार्न खोज्छौँ नि त्यति बेला चाहिँ साह्रो पर्छ। हामी जब परिवर्तन गर्न खोज्छौँ त्यति बेला साह्रो पर्छ। प्रभुले भन्नुहुन्छ, तैँले तेरो भाग गर, म मेरो भाग गर्छु। अनि मैले जीवनमा नि यस्तो नपत्याउँदो बेलामा चाहिँ मान्छेको जीवन बदलेको देखेको छु। एउटा घरमा छोरी चाहिँ क्रिस्चियन थियो, सारा परिवार अक्रिस्चियन। बाउले घरमा सेवा राख्नु दिन्थेन। एक दिन त कसो कसो गरेर मनाएछ बाबुलाई। गएँ म पनि, मलाई भनेको थियो सुसमाचार प्रचार गरिदिनु भनेर। म पनि कसेर मजाले तयार गरेर गएँ वचन। मान्छे ड्याममै बसेको छ, बोल्नुको लागि उभेँ। जति बोल्दै जाँदैछु वचन त लथालिङ्गै हुँदै जाँदैछ, जे भन्न खोजेको उल्टापल्टा हुँदै जाँदैछ। तपाईँले याद गर्नुभएको प्रचार गर्ने मान्छेहरूको सबैको नि वचन बिग्रिने दिन हुन्छ। छ तपाईँहरू त्यस्तो भएको छ? कस्तो तयार गरेर ल्याएको भनेको जस्तै हुँदैन, घरि के मिल्दैन, घरि के मिल्दैन। म आफै सोच्दैछु म यति खराब प्रचार गर्ने मान्छे त होइन भन्दैछु। निधारबाट पसिना चुँदैछ, ढाँडबाट पसिना चुँदैछ, मेरो वचन बिग्रिँदै जाँदैछ, ला हो मलाई के भन्छ होला भन्ने पनि हुँदैछ। मलाई थाहा भयो मैले राम्रो प्रचार गरिनँ भन्ने कुरा। त्यो दिन मैले कति भन्नु खोजेको कुरा भन्नै सकिनँ। त्यो दिन डिस्करेज भएँ म। लास्टमा त्यहाँदेखि 45 मिनट जति बल गरेर त्यहाँदेखि बन्द गरेँ, सकिनँ त्यहाँदेखि मैले वचन बोल्नु। मैले आँखा बन्द गरौँ भने सबैले आँखा बन्द गर्यो। अनि अन्तिम प्रार्थना गरेर सिध्याउन आँटेको थिएँ। मलाई भित्र केले भयो, निम्तो दिँदैनस् भन्ने। मैले भने यस्तो खराब प्रचार सुनेर चाहिँ कसले चाहिँ अब निम्तो स्वीकार गर्छ होला। तर मेरो भित्र के भयो, दि त हेर भन्ने भयो। अनि मैले भने मैले जे सुनाएँ म तपाईँले बुझ्यो बुझेन थाहा छैन, तर यदि यो येशूलाई तपाईँको जीवनमा बोलाउन चाहनुहुन्छ भनेदेखि हात उचाल्नुहोस् भने यसो आँखा खोलेर सुनसान भयो, कसैले उचालेन। तपाईँलाई थाहा छ वक्ताको लागि नि निम्तो दिएर रेस्पोन्ड नगर्नु जस्तो नर्भस पार्ने चाहिँ केही पनि हुँदैन। सुनसान, मैले सोचेँ बुझेन होला भनेर। तपाईँले बुझ्यो बुझेन, तर कोही हुनुहुन्छ येशूलाई ग्रहण गर्न चाहनुहुन्छ हात उचाल्नुहोस्। सुनसान, आँखा पनि बन्द गरेको छैन। याद गर्नु भएको नन क्रिस्चियनले आँखा बन्द गर्दैन, हेरिराखेको हुन्छ टुलु। फेरि मैले भने तपाईँले कुरा बुझ्नु भएन होला, तपाईँ कोही हुनुहुन्छ येशूलाई आफ्नो जीवनमा बोलाउन चाहनुहुन्छ, क्रिस्चियन हुन चाहनुहुन्छ भने मैले सजिलो भाषामा। एकछिनमा त बाउले पुलुक्क आमालाई हेऱ्यो, आमाले बाउलाई आँखामा के इसारा भयो, बाउले यसो हात उचाल्यो, आमाले पनि उचाल्यो भनेर त बाउलाई देखेर, त्यहाँदेखि त अर्को छोराले पनि उचाल्यो, अर्को छोरीले पनि उचाल्यो। एकैछिनमा त नि सारा खानदानले प्रभुलाई ग्रहण गर्यो। आजको दिन त्यो गाउँमा चाहिँ नि हाम्रो एउटा हाउस चर्च स्थापना भयो। उनीहरूले अब त कोठा दिएको छ चर्च चलाउनको लागि। त्यो दिन मेरो कथा चाहिँ बिग्रेको, तर शक्ति चाहिँ कथामा छैन। इमान्दारीपनको साथमा आफ्नो जिम्मेवारी चाहिँ गर्नुहोस्, बाँकी काम कसले गर्नुहुन्छ? प्रभुले गर्नुहुन्छ। अर्को पालि कुनै समय तपाईँलाई भेट्यो भने चाहिँ म सुन्नु चाहन्छु तपाईँहरूबाट, तपाईँले भनेको हुँदो रहेछ भने, किनकि यो चाहिँ नि हुन सक्ने कुराहरू हो। नदी बग्नुपर्छ भन्नुहोस् न, नदी बग्नुपर्छ भन्नुहोस्। आँखा बन्द गरौँ।